नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्नु भएको छ देश तथा विदेशका विभिन्न भागहरूबाट एफटिएल अनलाइन टेलिभिजन र एफटिएल अनलाइन टेलिभिजनद्वारा आयोजित YYSC state one idol आज 76 साल वैशाख 21 गते शनिबारका दिन यो धरान नौपुतली लाइन स्थित फ्रेन्ड्स गार्डनको यो हलमा यति बेला सुरु हुन लागिरहेको छ। र आउनुहोस् दर्शक महानुभावहरू, आज एक नम्बर प्रदेशका विभिन्न जिल्ला पाँचथर, इलाम, झापा, धनकुटा, तेह्रथुम लगायतका विभिन्न जिल्लाबाट आज प्रतियोगीहरू आज दोस्रो अडिसनमा धरान आइसक्नु भएको छ र उहाँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरूलाई हामी उहाँका अनुभव जस्ताको तस्तै देखाउन लागिरहेका छौँ। त्यसै गरी मेरो छेउमा एकजना प्रतियोगी बसिरहनु भएको छ। यहाँको शुभ नाम?
सुसन रुचाल।
सुसन रुचाल। यहाँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ।
डर लागेको छ कि छैन?
म हल्का नर्भस छु।
हल्का नर्भस भएको छु भनिरहनु भएको छ। त्यसै गरी यहाँ छेउमा एकजना सहभागीलाई म देखिरहेको छु। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ छबिन राई। छबिन राई।
छबिनलाई कस्तो लागिरहेको छ आज यो सेकेन्ड अडिसनमा?
मजा।
तपाईँलाई डर लागेको छ कि छैन?
थोरै।
थोरै थोरै। तपाईँलाई आज कस्तो गाउँछु जस्तो लागिरहेको छ?
राम्रै गाउँछ जस्तो लागिरहेछ।
यहाँ छेउमा एकजना सहभागी देखेको छु मैले। यहाँको शुभ नाम? अतुल गवास। कस्तो लागिरहेको छ? राम्रै। राम्रो लागिरहेको छ। तयारी कस्तो छ यहाँको? खतरा। खतरा। खतरा भनेको के हो? होइन, ओभर राम्रो भनेको। तपाईँ त्यसो ओभर कन्फिडेन्स हुनुहुन्छ।
यहाँ अर्का सहभागी देखिरहेको छु, मुसु मुसु हाँसिरहनु भएको छ, सायद उहाँलाई पनि ओभर कन्फिडेन्सै भएको हुनुपर्छ। यहाँको शुभ नाम?
निशा श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
तेह्रथुमबाट।
तेह्रथुमबाट। अनि यहाँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको।
रमाइलो लागिरहेको छ। तयारी कस्तो छ?
ठिकै।
ठिकै छ, धन्यवाद छ यहाँलाई।
मेरो छेउमा अर्का सहभागी देखिरहेको छु म। यहाँको शुभ नाम? मेरो नाम मनिष प्याली। कहाँदेखि आउनुभयो? म इलामबाट। इलामबाट आउनुभयो। अत्यन्तै सुन्दर ठाउँबाट आउनुभएको छ, इलामको प्रतिनिधित्व गर्नुभएको छ। तयारी कस्तो छ तपाईँको? तयारी ठिकै छ। ठिकै छ। आजको राउन्डबाट तपाईँलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन? हुन्छ जस्तो लागेको छ। स्योर? उहाँ पनि कन्फिडेन्स देखिरहनु भएको छ। यति बेला हामी धरान अडिसनमा छौँ, सेकेन्ड अडिसनमा,
जहाँ एक नम्बर प्रदेशका विभिन्न जिल्लाबाट सहभागी रहनुभएको छ। योभन्दा अगाडि हामीले एक नम्बर प्रदेशका विभिन्न जिल्लामा अडिसन सम्पन्न गरिसकेका छौँ। आज भने एक नम्बर प्रदेशका विभिन्न जिल्लाका धेरै प्रतियोगीहरू, धेरै प्रतिभाहरूलाई एउटै थलोमा हामीले हेर्न पाउनेछौँ धरान अडिसनमा। एफटिएल अनलाइन टेलिभिजनद्वारा आयोजित YYSE state one singing आइडलमा हामीलाई यो कार्यक्रमलाई, यो प्रतियोगितालाई सफल बनाउनको लागि धेरै सहयोगीहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था व्यक्तित्वहरू हुनुहुन्छ र पक्कै पनि यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ कि एसई स्टेट वान सिङ्गिङ आइडलको विजेताले के कस्तो पुरस्कारको व्यवस्था रहेको छ भन्ने कुरा यहाँहरूलाई पक्कै पनि जिज्ञासा लाग्न सक्छ। यो पटक हामीले पहिलो पटक एसई स्टेट वान सिङ्गिङ आइडलको आयोजना गर्ने प्रयास गरेका छौँ। शिक्षा सँगसँगै सङ्गीत क्षेत्रमा पनि विद्यार्थीहरूले आफ्नो करियर, जसले चाहिँ भविष्यमा एउटा गायन क्षेत्रमा करियर बनाउन चाहने त्यस्ता विद्यार्थीको लागि चाहिँ एफटिएल अनलाइन टेलिभिजनले एउटा राम्रो प्लेटफर्म प्रदान गरेको छ र यो प्लेटफर्मले चाहिँ शिक्षा सँगसँगै सङ्गीत क्षेत्रमा पनि आफ्नो करियरलाई सँगसँगै अगाडि बढाएर लानको लागि यसले पक्कै पनि ठुलो अवसर प्रदान गर्नेछ। र यसपटक यो विजेताले 50,000 रुपियाँ नगद, त्यसै गरी एउटा गीत रेकर्डिङ र म्युजिक भिडियो, त्यसै गरी आकर्षक गिफ्ट ह्याम्परहरू रहेको छ भने यदि विजेताले एक नम्बर प्रदेशका विभिन्न स्थानहरूमा जस्तै विराटनगरमा पढ्न चाहेमा 100% +2 अध्ययनको लागि छात्रवृत्ति प्रदान गरेको छ। विराटनगरमा अरनिको कलेज छ भने त्यसै गरी इटहरीमा नमुना कलेज, धरानमा युएन नवोदय कलेज, त्यसै गरी बिर्तामोडमा मनोकामना कलेज, पथरीमा एभरेस्ट कलेज, त्यसै गरी झापामा दमकमा झापा मोडल कलेज रहेको छ भने यदि राजधानीमा पढ्न चाहेको खण्डमा पक्कै पनि हामीले जेभियर इन्टरनेसनल कलेजमा 100% छात्रवृत्तिको व्यवस्था रहेको छ। त्यसै गरी सेकेन्ड हुने सहभागीले नगद 30,000 रुपियाँ पुरस्कारको व्यवस्था रहेको छ भने अन्य आकर्षक गिफ्ट ह्याम्परहरू रहेको छ र त्यसै गरी +2 अध्ययनको लागि 50% छात्रवृत्तिको व्यवस्था रहेको छ। अघि मैले भर्खरै उल्लेख गरेका कलेजहरू झापाको दमकमा झापा मोडल कलेज, त्यसै गरी बिर्तामोडमा मनोकामना कलेज, त्यसै गरी पथरीमा मोरङको पथरीमा एभरेस्ट कलेज, त्यसै गरी इटहरीमा नमुना कलेज, त्यसै गरी विराटनगरमा अरनिको कलेज, त्यसै गरी धरानमा नवोदय युनियन कलेज रहेको छ भने राजधानीमा जेभियर इन्टरनेसनल कलेज रहेको छ। त्यसै गरी तेस्रो हुने सहभागीका लागि 20,000 रुपियाँ नगद रहेको छ भने अन्य आकर्षक गिफ्ट ह्याम्परहरू रहेका छन्। र अहिले भर्खरै उल्लेख गरिएका कलेजहरूमा 30% छात्रवृत्तिको व्यवस्था रहेको छ भने जसले सहभागिता जनाउनु भएको छ, पहिलो अडिसनदेखि नै सहभागिता जनाउनुहुने सबै सहभागीहरूलाई धरानमा रहेको धरान 16 अन्नपूर्ण चोक स्थित युएन नवोदय कलेजमा 25% छात्रवृत्तिको व्यवस्था रहेको छ। र पक्कै पनि यसलाई स्पोन्सर गर्नुभएको छ, कोही स्पोन्सरको रूपमा बराह ज्वेलरी इन्डस्ट्रिज प्राली रहेको छ भने त्यसै गरी को स्पोन्सर गर्नुभएको छ Eden Academy Consultancy Private Limited Dharan. त्यसै गरी को स्पोन्सर रहेको छ कान्तिपुर इन्टरनेसनल कलेज काठमाडौँ रहेको छ भने मेन स्पोन्सर रहेको छ युएन नवोदय +2 रहेको छ, जो धरान 16 स्थित अन्नपूर्ण चोकमा रहेको छ। र आजको यो दोस्रो अडिसनमा एक नम्बर प्रदेशका विभिन्न जिल्लाबाट छानिएर छनौटमा परेर जो धरानमा आउनुभएको छ, धरान 9 स्थित यो पुतली लाइनको यो फ्रेन्च गार्डनमा आज हरेक सहभागीले एक नम्बर प्रदेशका विभिन्न जिल्लाका प्रतिभाहरूलाई आज हामीले एउटै ठाउँमा उहाँहरूको धमाकेदार प्रस्तुति हामीले आजको एपिसोडमा पक्कै पनि हेर्नेछौँ। पुतली लाइनमा रहेको फ्रेन्च गार्डनमा छौँ। सेकेन्ड अडिसन यति बेला भइरहेको छ र यहाँ केही सहभागीलाई के कस्तो फिलिङ भइरहेको छ त्यो प्रतिक्रिया हामी लिइरहेका छौँ। यहाँ एकजना सहभागी गाउन जान ठिक्क पर्नुभएको छ। तपाईँको शुभ नाम?
समीक्षा मगर।
समीक्षा मगर। तपाईँलाई कस्तो फिलिङ भइरहेको छ?
अब मलाई चाहिँ अब यस्तो यो अडिसनहरू चाहिँ कहिले पनि यस्तो भाग लिएको थिइनँ, त्यही भएर अलिकति डर
तपाईँले योभन्दा अगाडि कुनै पनि यस्तो प्रतियोगितामा भाग लिनुभएको थिएन, त्यसले तपाईँलाई डर लागिरहेको छ।
अलिकति।
तयारी कतिको हुनुहुन्छ?
तयारी त अब खासै त गरिएन होइन, अब तयारी ठिक ठिकै छ भनौँ न।
तयारी ठिक ठिकै छ। Okay, all the best.
Thank you.
नमस्कार, मेरो नाम समीक्षा मगर, म पास्टरबाट आएको अनि म स्टडी गरेँ, मैले पढेको विद्यालय चाहिँ श्री सिद्ध महेन्द्र मावि तुम्बेवा 1 जोरसाल हो।
नमस्कार।
अनि फर्स्ट अडिसन चाहिँ फिदिमको न्यू वरदान सङ्गीतालयबाट भएको थियो, त्यहाँबाट अडिसन भएर आएको, सेलेक्ट भएर आएको।
ल एकचोटि तपाईँले कुन गीत गाउनुहुन्छ एकचोटि सुनौँ।
बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। देखिन म तिमीलाई यहाँ मैले कहीँ कतै, खुसी हुनेहरूको भिडमा एक्लै म रोइरहेछु। आशा त मनमा
साह्रै मिठो गाउनुभयो। आज आमाको मुख हेर्ने दिन, तपाईँले आमा सम्झिनुभयो र मैले भर्खर यहाँ मेरो कारणले पनि केही ढिलो भयो होला, मैले पनि अहिले भर्खर आमा भन्ने संसारमा मेरी आमा भन्ने एउटा भिडियो सार्वजनिक गरेर आएँ, युट्युबमा हेर्न सक्नुहुन्छ। ढिलो भयो, धेरै टाढोबाट आउनुभएको छ। मलाई राम्रो लाग्यो है, एकदम भावुक भएँ। उहाँहरूले के भन्नुहुन्छ?
समीक्षा मिठो गाउनुभयो है, अब जस मन छोयो यहाँको आवाजले, गीतले होइन। अल the best भन्न चाहन्छु अहिलेलाई चाहिँ।
Thank you ma'am.
Thank you.
मैले चाहिँ के भन्छु भने सुरुमा चाहिँ अलिकति टाइमिङलाई चाहिँ अलिकति टाइमिङ अलिक मिलाएको थिएन, तर पछि चाहिँ अलिक मिल्दै मिल्दै आयो। जस राम्रो छ, सुर राम्रो छ, ताल पनि त्यही राम्रै छ। Okay, thank you.
Thank.
नमस्ते, मेरो चाहिँ रमेश केरुङ हो।
नमस्ते।
म पाँचथरबाट आएको। म पढ्ने विद्यालय चाहिँ उच्च माध्यमिक विद्यालय मच्छेबोङ हो।
कुन गीत गाउनुहुन्छ रमेश आज?
म यति चोखो यति मिठो।
एकदम तयारी?
हजुर हजुर, होइन, डराएको छैन।
अल the best, राम्रो पर्फर्म गर्नुहोस् है।
Thank you. यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सुख मेरो सुख सबै सबै तिमीलाई, यति चोखो।
Thank you Ramesh, thank you so much.
हो हो।
Thank you Ramesh, thank you so much. तपाईँको मिठो आवाज है, अलिकति टाइमिङमा हल्का प्रब्लम भइरहेछ है, के नर्भस हुनुहुन्छ तपाईँ?
छैन छैन, होइन छैन।
नर्भस छैन? आत्तिरहनु भएको छ जस्तो लाग्यो। स्वर एकदम मिठो छ तपाईँको, राम्रो छ है।
Thank you.
Result हामी पछि भन्छौँ, वेट गर्दै गर्नुहोस् है। Thank you.
नमस्कार सबैलाई।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
मेरो नाम चाहिँ सुनिल राई हो, पाँचथरबाट आएको।
हजुर
गुरुविषय पञ्चमी मेरो विद्यालयको नाम चाहिँ।
हुन्छ, तयारीमा हुनुहुन्छ नि होइन?
तयारीमा छु।
हुन्छ, सुरु गरौँ ल।
हुन्छ। म मरेर तिमी खुसी हुन्छौ भने, म मरेर तिमी खुसी हुन्छौ भने, म त हाँसी हाँसी मरिदिन्छु अनि, म त हाँसी हाँसी मरिदिन्छु अनि। हो के के भो, हो के के भो, दुई दिनको यो जिन्दगानीमा, दुई दिनको यो जिन्दगानीमा। माया लाउनु चोखो सम्झी जीवन साथी, माया लाउनु चोखो सम्झी जीवन साथी, नदिनु है धोका माया लाएपछि।
आफैले त पाए मायाबाट धोका, खोला कति कति माया सम्झिरोका, होला कति कति माया सम्झिरोका। हो के के हो, हो के के हो, दुई दिनको यो जिन्दगानीमा, दुई दिनको यो जिन्दगानीमा।
हेलो सुनिल भाइ,
हजुर सर।
तपाईँको सुर चाहिँ राम्रो लाग्यो होइन, तर सुरुमा चाहिँ अलिकति टाइमिङ चाहिँ थोरै अलिकति तपाईँले उठाउँदाखेरि अनि अलिकति अफ अफ जस्तो टाइमिङ चाहिँ भयो, तर पछि चाहिँ राम्रै छ। ताल अलिक गाह्रै छान्नु रहेछ दिपचन्दले होइन, त्यही भएको कारणले अलिकति गाह्रो भएको होला, तर पछि चाहिँ मिलेर गइरहेछ। Thank you, राम्रो छ ल।
नमस्ते, मेरो नाम भूमिनन्द नेपाली, घर पाँचथर, तुम्बेवा गाउँपालिका, वार्ड नम्बर 1, स्कुल श्री सिद्ध महेन्द्र मावि, आङ्ना जोर्सा।
नमस्ते।
लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी। अलि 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 भन्दा भन्दै धेरै पिउने भइसकेछु, अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु। साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 अलि।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ साजन किरो, पाँचथरबाट, फिदिमबाट।
ए, अनि गीत तयारी गर्नुभएको छ आज मजाले?
गरेको छु।
कुन चाहिँ गीत?
दीपक देवको मैले माया गर्न जानिनँ।
ओके, अल the best, राम्रो भने।
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। भुल हुन्छ मान्छेबाट, माफी पनि दिनु मैले खुसी दिन सकिन होला, जुनी जुनी साथ दिन्थे नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र।
Thank you Sajan, thank you so much. एकदम मिठो गाउनुभयो है। हामी जस्ट जजहरू हामी खुसी भयो। Thank you so much, all the best.
नमस्कार।
हजुर नमस्ते, मेरो नाम चाहिँ रोशन लिम्बू, कामाङ लिम्बू हो।
हजुर भाइ। हजुर, कहाँबाट आउनुभयो?
म पाँचतरबाट आएको।
पाँचतर्फबाट। हजुर,
अनि मेरो स्कुलको नाम चाहिँ फिदिम माविबाट आएको म।
ए हजुर, अनि अहिले कस्तो तयारी कस्तो छ हजुरको?
तयारी चाहिँ मैले मेरो सक्दो चाहिँ मैले गरेको छु, अब के हुन्छ त्यो चाहिँ।
ए हुन्छ, हस् सुरु गरौँ है। हस्,
हजुर हुन्छ। मैले गाउन लागिरहेको गीत चाहिँ स्वर सम्राटजी हुनुहुन्थ्यो, उहाँको गीतको बोल रहेको छ चिनारी हाम्रो धेरै पुरानो भन्ने गीत।
अनि के अरे नारायण गोपाल त सङ्गीत सिक्नु भएको छ?
छैन, गीत सङ्गीत त सिकेको
कस्तो गाह्रो छान्नुहुन्छ पहिलो राउन्ड त, दोस्रो राउन्ड त सजिलो सजिलो छान्नुपर्छ हामी प्रवेश गर्नको लागि चाहिँ।
होइन, मलाई त्यो गीत एकदमै मनपर्छ अनि मैले धेरै।
ए ल हवस् हवस्।
गुड लक, राम्रोसँगले पर्फर्म गर्नु होला है।
Thank you ma'am. चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ, चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ। नभेटे पनि भेट सधैँ सधैँ भए झैँ लाग्दछ। चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ। शीतल दिन्छौ पवन भएर मिरमिरे यामोमा, शीतल दिन्छौ पवन भएर मिरमिरे यामोमा। मायालु न्यानो स्पर्श दिन्छौ किरणको रूपमा। झन्झनै बस्छ सङ्गीत तिम्रो हरेक
साह्रै मिठो स्वर, अलिकति शब्द ठ्याक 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 लयमा छैन, बिटमा छैन या त मात्रामा छैन। र गीत गाउने भएपछि शब्द पनि सुन्नुपर्छ। जस्तो नदेखे पनि भेट सधैँ सधैँ, नदेखे पनि नभेटे पनि होइन। अनि शीतल दिन्छौ पवन भएर मिरमिरे आमामा हो खै त यसकारण ठिक छ, राम्रो गाउनुभयो। अहिले एकछिन पछाडि हामी नम्बरिङ गर्छौँ, त्यस पछाडि तपाईँहरू वेट गर्नुहोला नामको लागि है। राम्रो गाउनुभयो, धन्यवाद।
महानुभावहरू, एफटिएल अनलाइन टिभीद्वारा आयोजित YYSC state 1 idol 2019 को आज सेकेन्ड अडिसनको दिन सहभागीहरूले गीत गाउने क्रम जारी छ र गाइसक्नुभएका सहभागीहरूलाई कस्तो लाग्यो हामी सोधिरहेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ रोशन काम्बाङ लिम्बू हो।
रोशनजी, यहाँले गाउनुभन्दा अगाडि र अहिले गाइसकेपछि के फरक पाउनुभयो अथवा तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रै फिल भइरहेछ।
राम्रै फिल भइरहेको छ। तपाईँलाई आजको सेकेन्ड अडिसनबाट क्वालिफाइड राउन्डमा प्रवेश गर्छु जस्तो लाग्छ?
त्यो त थाहा छैन, मैले चाहिँ दिनु चाहिँ भरिपूर्ण
तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ, म आज सेलेक्सन हुन्छु जस्तो लाग्छ कि लाग्दैन जस्तो लाग्छ?
50-50 हुन्छु जस्तो पनि लागिरहेछ, हुँदैन जस्तो पनि लागिरहेछ अहिले चाहिँ।
50% हुन्छु जस्तो पनि लाग्छ, 50% हुन्न कि जस्तो पनि लाग्छ, दुविधाकै बिचमा हुनुहुन्छ।
हजुर,
Thank you so much.
Thank.
नमस्ते, मेरो नाम कल्पना अधिकारी, मेरो घर इलाबा 5 बरबोटी इलाम हो। मेरो विद्यालयको नाम अमर माध्यमिक विद्यालय हो र मेरो गीतको बोल रहेको छ फुल भन्छ फुलिरहँ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न, नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न। सुन झै सुन्दर तारा कसले पो टिप्दछ र, मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
हेलो नमस्ते।
नमस्ते नमस्ते।
मेरो नाम हेमकुमारी लाउती हो, इलामको गोदकबाट हो। मैले एससी लेखेको चाहिँ भगत स्कुलबाट हो। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
नमस्ते, म चाहिँ दिपेन्द्र राई।
नमस्ते नमस्ते।
म चाहिँ इलाम साङरुम्बा मुसाबाट आएको हो। म चाहिँ साङरुम्बा श्री साङरुम्बा मावि स्कुल अध्ययन हो।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे।
नमस्ते, मेरो नाम नवीन द्याली, म इलामबाट सुम्बेक मावि स्कुलबाट आएको। म रामकृष्ण ढकालको हाम्रो सुन्दर संसार थियो हुरी आई उडाइदियो। हाम्रो सुन्दर संसार थियो हुरी आई उडाइदियो, दुई मुटुको मिलन थियो सपना जस्तै उडी गयो। अब हाम्रो माया आकाश धरती हो, अब हाम्रो माया आकाश धरती हो। हाम्रो सुन्दर संसार थियो हुरी आई उडाइदियो, दुई मुटुको मिलन थियो सपना जस्तै उडी गयो। अब हाम्रो माया आकाश धरती हो, अब हाम्रो माया आकाश धरती हो।
नमस्ते, मेरो नाम चाहिँ रेखा लिम्बू।
नमस्ते।
म चाहिँ तेह्रथुमबाट आएको, तेह्रथुम जिल्ला बसन्तपुरबाट। हजुर, म चाहिँ मेलना राई, सिङ्गर मेलना राईको काँडाले घोच्ला भन्ने गीत गाउन गइरहेको छु। काँडाले घोच्ला बिस्तारै जाऊ, संसार नौलो नौलो सजाऊ, कराले घोसला बिस्तारै जाऊ, संसार नौलो नौलो सजाऊ। मेरो भन्नु यति नै हो, मेरो भन्नु यति नै हो, मेरो भन्नु यति नै हो।
हजुर नमस्ते, मेरो नाम चाहिँ बुद्धवीर लिम्बू, मेरो घर चाहिँ तेह्रथुम जिल्ला हो। म चाहिँ एससी स्टेट वान आइडलको लागि चाहिँ यहाँनिर दिदीले भिड्नको लागि भन्नुभएर चाहिँ नि आएको हो। जितेन्द्र राईको पुरानो गीत उड्दै आयो हवाई जहाज, जहाजमा उडो झै लाग्छ नै आज, लाग्छ नि आज।
ल हुन्छ, गाउनुहोस् है, अल the best.
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडो झै लाग्छ नि आज, जहाजैमा उडो झै लाग्छ नि आज। देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। यो पिर छोडी आफन्त छोडी सुनाउनु परलाई, सुनाउनु परलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झै लाग्छ नि आज, जहाजैमा उडु झै लाग्छ नि आज।
तपाईँले प्रस्तुति दिएर आइसक्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ कि म छनौटमा पर्छु जस्तो लागेको छ कि पर्दैन जस्तो लागेको छ?
अब त्यो त अहिलेको अहिले गीत रेडी पारेको हो, हेरौँ के हुन्छ अब जजहरूले भरे अब के भन्नुहुन्छ होइन।
र पनि अब प्रस्तुति दिइसकेपछि आफूलाई पनि एउटा हुन्छ नि, मैले यतिसम्म गरेको छु, म छनौटमा पर्छु या पर्दैन भन्ने आफ्नो पनि एउटा आकलन हुन्छ नि, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
अब गीतहरू त अब अलिकति बिग्रि नै रहेछ मेरो गीतहरू, त्यही भएर अब भरे मलाई चाहिँ अलिक पर्छु जस्तो अलिकति लागेको छैन।
प्रतिस्पर्धामा उत्रिने मान्छेकै कि हार हुन्छ कि जित हुन्छ। यदि प्रतिस्पर्धामै भिडेन भनेदेखि हार पनि हुँदैन, जित पनि हुँदैन। यहाँलाई धन्यवाद।
हुन्छ, thank you.
Hello नमस्ते, मेरो नाम निशा श्रेष्ठ तेह्रथुमबाट। अनि आज म आस्था राउतको चौबन्दीमा पटुकी बाधा छैन भन्ने गीत गाउन लागिरहेको छु।
राम्रो राम्रो प्र्याक्टिस गर्नुभएको छ नि।
All the best Nisha, राम्रो गाउनुहोस् है।
चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
हुन्छ ल, अहिले राम्रो गाउनुभयो।
Thank you.
अब त्यहाँ बाहिर नाम कति बेला आउँछ भनेर यसो वेट गर्नुहोस्। राम्रो गर्नुभएको छ, बधाई छ।
Thank you.
यसै क्रममा अर्का सहभागी भर्खरै आफ्नो प्रस्तुति दिएर आइसक्नु भएको छ। उहाँले कस्तो प्रस्तुति दिनुभयो, उहाँलाई कस्तो लाग्यो, हामी उहाँकै आवाजमा जस्ताको तस्तै सोध्न लागिरहेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम निशा श्रेष्ठ।
कस्तो गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? कस्तो गर्छु भनेर जानुभएको थियो र कस्तो गर्नुभयो?
ठिकै भयो,
सुरुमा जानुभन्दा अगाडि चाहिँ कस्तो गर्छु जस्तो लागेको थियो तपाईँलाई?
ठिकै गर्छु जस्तो लागेको थियो, ठिकै भयो सोचे जस्तो।
ठिकै गर्छु भनेर जस्तो लागेको थियो, ठिकै भयो।
हजुर,
तपाईँले योभन्दा अगाडि कुनै कम्पिटिसनमा भाग लिनु भएको थियो कि थिएन?
म यस्तै स्कुल हुँदी प्रोग्राम हुँदी बाहिर अरू ठाउँ हुँदै त्यस्तै प्रोग्रामहरू हुँदा कन्सर्टहरू हुँदा त्यस्तोमा पार्टिसिपेट गरेको थिएँ।
यहाँलाई धन्यवाद छ। र यहाँले आफूले प्रस्तुति दिइसकेपछि आफूले आफ्नो प्रस्तुति अनुसार आफ्नो पनि एक खालको गेस हुन्छ कि म छनौटमा पर्छु या पर्दैन, कस्तो लागेको छ तपाईँलाई?
खोइ थाहा छैन।
त्यो केही समयपछि थाहा होला। धन्यवाद छ यहाँलाई।
हुन्छ, thank you.
लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी।
नमस्ते, मेरो नाम निशा विश्वकर्मा, म
नमस्ते।
नमस्ते,
बसन्तपुरबाट आएको र मैले एससी मन मकालु इङ्ग्लिस बोर्डिङ स्कुलबाट दिएको हो। आज म ऱ्याप गाउन गइरहेको छु। गीतको बोल रहेको छ कथा।
All the best Nisha.
आज म जसोतसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोराओरी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडेका थिएँ, राखेको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन। सोचेको जस्तो हुँदैन केही बुझेको थिएँ, आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्नु थियो। ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुछिरहेको छु त्यही माथि लात खाए जहिले। कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले, तर कसरी बुझाउँ त्यो सबै कुराहरू, बरु आधा काँचा सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसेँ म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लौरेतिर भर्ती भएको भए। Thank you.
मेरी सपना की एक प्रियसी मायालु ऊ आउँछे सधैँ मन भएको बेला अनि बस्छे मेरो छातीमा। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बल्यौ कि। गोरेटो अनि उस्तै छ गल्ली, तिमी उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यो कि ओ प्रिय, ओ प्रिय।
लगायो माया साट्यौ नि मुटु, नभेटी नभेटी समुद्र पारी जोड्यौ नि दिल, नभेटी नभेटी।
नमस्ते, म भूपेन्द्र रनपाल, म झापाबाट आएको। म श्री सरस्वती बाल कल्याण माध्यमिक विद्यालयबाट आएको हो। मेरो गीतको बोल रहेको छ कसरी म भुलेँ।
ओके, अनि ओके, तयारी राम्रो छ?
हजुर।
हुन्छ, ल अल the best, राम्रो गाउनुहोस् है।
कसरी म भुलेँ, केमा म भुलेँ, कसरी म भुलेँ, केमा म भुलेँ। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुलेँ, केमा म भुलेँ। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया। सपनाभित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूप।
हुन्छ हुन्छ, ल ल, मनभित्र माया, ल बस, राम्रो गाउनुभयो।
एक्सलेन्ट, एकदम राम्रो गर्नुभयो।
धेरै राम्रो।
कुर्नुहोस् है के हुन्छ रिजल्टको लागि। Thank you.
आदरणीय गुरुवर्गहरूमा मेरो नमस्ते। मेरो नाम राहुल राजवंशी, मेरो घर चाहिँ झापा बन्यानी। म पढ्ने स्कुल भनेको विद्यानिकेतन सेकेन्डरी स्कुल, जुन बन्यानीमै स्थित रहेको छ। मेरो गीतको बोल रहेको छ लैजारे, जुन आदरणीय दाई हेमन्त राणाज्यूले गाउनुभएको छ।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि, चुडिएको डोरी समाई। आज सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन के टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिड भन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
नमस्कार,
नमस्कार,
नमस्कार।
मेरो नाम सन्सिला सुवेदी, म बिर्तामोडबाट मनोकामना सेकेन्डरी स्कुलबाट आएको हो।
कुन गीत गाउनुहुन्छ सन्सिना आज?
मेरो प्यारो मान्छे तिमी।
Okay, all the best.
मेरो प्यारो मान्छे तिमी एक्लै
तपाईँले अलिक स्केल हाई छान्नुभयो, तलबाट अलिक मुनि गाउनुभएको थियो, जस्तो अहिले ई माइनर हो, डी माइनरमा सायद हुन्थ्यो होला। ठिकै छ, अहिले जानुहोस्, राम्रो गाउनुभयो।
Thank you.
म झर्ना खतिवडा झापाबाट श्री सीताराम सामुदायिक अङ्ग्रेजी विद्यालयबाट आएको हो। म पढेर मेरो गीतको बोल रहेको छ साँझको बेला, अनि त्यो गीत चाहिँ तृष्णा गुरुङले गाउनुभएको हो।
अनि ओके,
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँघाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखु मनको कुरा, जसरी नै आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो।
यसै क्रममा अर्का सहभागीलाई म प्रश्न सोध्न लागिरहेको छु। भर्खरै उहाँले आजको सेकेन्ड अडिसनमा आफ्नो प्रस्तुति दिएर आइसक्नु भएको छ। उहाँलाई कस्तो लाग्यो, उहाँको आवाजमा हामी सुन्छौँ जस्ताको तस्तै। यहाँको शुभ नाम?
शुभ नाम झर्ना खतिवडा,
झर्ना खतिवडा। कहाँदेखि आउनुभयो?
झापा।
तपाईँको तयारी कस्तो थियो र तपाईँलाई कस्तो गर्छु जस्तो लागेको थियो र कस्तो भयो?
राम्रो गर्छु लागेको थियो तर टाइमिङ बिग्रियो।
तपाईँले आफ्नो जस्तो प्रस्तुति दिनुभयो, आफ्नो प्रस्तुति अनुसार तपाईँलाई आजको यो सेकेन्ड राउन्डबाट छनौटमा पर्छु जस्तो लागेको छ कि छैन?
खै त्यो त अडियन्समै थाहा हुन्छ, मलाई थाहा छैन त्यो चाहिँ।
होइन, अडियन्समा थाहा हुन्छ, जजमा थाहा हुन्छ भन्दा पनि आफूलाई आत्मविश्वास कि मैले यति गर्न सकेँ भनेर तपाईँलाई कति पर्सेन्ट चाहिँ तपाईँलाई म आजको प्रतिस्पर्धाबाट चाहिँ म छनौट पर्छु जस्तो लागेको छ?
90% चाहिँ हुन्छु जस्तो लागिरहेछ।
90% स्योर हुनुहुन्छ?
हजुर।
Thank you so much.
Thank you.
मेरो नाम मिङ सोहाङ लिम्बू, म ग्लोरी स्कुलबाट बिर्तामोड झापाबाट। मेरो गीतको बोल छ कसरी म भुलेँ।
Okay, all the best.
कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र विवश चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा प्रेममा भुले, कसरी भुले।
Thank you so much Mingso, मिठो गाउनुभयो, फिलमा गाउनुभयो। Thank you so much है। रिजल्ट वेट गर्नु होला।
नमस्कार, मेरो नाम चाहिँ रोशन राई, मेरो एड्रेस माई नगरपालिका 5 इलाम र मेरो स्कुलको नाम श्रीकृष्ण मावि।
नमस्कार।
एड्रिन प्रधानको भोकलमा रहेको गीत शिशिर झै रित्तो भन्ने गाउन गइरहेको छु।
All the best.
Thank you. शिशिर झै रित्तो मेरो जीवनमा बसन्तको न्यानो कहिले छैन। शिशिर झै रित्तो मेरो जीवनमा बसन्तको न्यानो कहिले छैन। अब सुखको कहिले आएन, कहिले आएन। शिशिर झै रित्तो मेरो जीवनमा बसन्तको न्यानो कहिले छैन।
नमस्ते, मेरो नाम तनुजा मगर।
नमस्ते।
म चाहिँ धनकुटा जिल्लामा बस्छु। धनकुटा जिल्लाको मोनाबुदुक उच्च माध्यमिक विद्यालयमा पढ्छु। म चाहिँ श्रेया सोताङको नजिक छैन भन्ने गीत गाउँछु।
हस्, गुड लक।
नजिक छैन जोखिम मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। होइन बालक बेलाको साथी, नशा शक्ति मेरो माथि, भेट हुँदा लाग्छ देख्या देख्या झैँ, भेट हुँदा लाग्छ देख्या देख्या झैँ, हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो यस्तो पनि हुँदो रहेछ माया।
नमस्ते, मेरो नाम दिप्रित मगर। म चाहिँ धनकुटा 7 मगरटोल र मैले अहिले सिकेको स्कुल चाहिँ Tamar Valley secondary boarding school.
अनि आज कुन गीतमा पर्फर्म गर्नुहुन्छ?
म आज मरिजाऊ बाई बिकी गुरुङ, बिकी गुरुङको गीत मरिजाऊ।
मरिजाऊ। हजुर, बिकी गुरुङको। ओके, ल, All the best.
हजुर।
कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी
सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी, कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि।
ल कति मिठो, कति मिठो, राम्रो गाउनु।
धन्यवाद।
हुन्छ,
अल the best भाइ, राम्रो छ, एकदमै मिठो गाउनुभयो।
Thank you.
नमस्ते, मेरो नाम चाहिँ सावित्रा विक हो।
कहाँबाट आउनुभयो सावित्रा?
तेह्रथुम जिल्ला छत्तर शुक्रबारे।
आज कुन गीत गाउनुहुन्छ?
मेलिना राईको मभन्दा पनि धेरै राम्रो।
Good luck.
मभन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने तिम्रो निर्णय लियो, मलाई छोड्ने तिम्रो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, मभन्दा नि धेरै राम्री थिए होला र।
नमस्ते, मेरो नाम चाहिँ सुजल शाक्य, म धनकुटा हिलेबाट हो
नमस्ते।
नमस्ते।
र मैले डन बस्को स्कुलबाट एसईई दिएको र मेरो गीतको बोल रहेको छ तिमी नै हौ सबिन राईको।
ओके, ल गुड लक, राम्रो गाउनु है।
हस्, thank you. तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
हेलो एभ्रिवान, मेरो नाम रश्मि शेर्पा हो। म हिले बजारबाट आएको हो। अनि आज मैले गाउन अनि मैले एसईई एक्जाम मदनलाल स्कुलबाट दिएको हो। र आज मैले गाउन लागेको गीत फुलको आँखामा हो, जसलाई आनी चोइङ डोल्माले गाउनुभएको र लिरिक्स दुर्गालाल श्रेष्ठले गर्नुभएको थियो।
हुन्छ, गाउनुहोस्।
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया
कस्तो संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो भोलि बुद्ध हो, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो भोलि बुद्ध हो, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
Thank you, thank you so much Rashmi. एकदम पावरफुल भोइस, मिठो गाउनुभयो यहाँले है। र अलिकति प्रोनाउन्सिएसन याद गर्ने है, प्रोनाउन्स गर्दाखेरि के के वर्डहरूमा चाहिँ अलिकति प्रब्लम छ, नत्र मिठो गाउनुभयो तपाईँले। All the best.
सबैलाई नमस्ते।
नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते
मेरो नाम आनन्द राई, धनकुटाबाट, अनि सीतादेवी सेकेन्डरी स्कुल पढेको। चारैतिर समुद्र छ, पानी पिउन सकिन्न, बिर्सिएर घर परिवार जिउन पनि सकिन्न। यस्तै रहेछ भाग्य मेरो, सात समुद्र कटायो। स्वदेशमै बस्ने मन थियो, साउको ऋणले सतायो। सुन्छु आज डाँडा पाखा सबै खाली शून्य छ। आउला माया छिट्टै नकाटी है चालिस।
नमस्ते,
नमस्ते।
नमस्ते।
मेरो नाम विवश राई हो होइन। म पत्रे संसरे मोरङबाट आएको हुँ र म पढ्ने विद्यालयको नाम रहेको छ अन्नपूर्ण उच्च माध्यमिक विद्यालय। र आज हजुरहरूमाझ म अल्झेछ क्यारे पछ्यौरी नारायण गोपालजीले गाउनुभएको गाउन गइरहेको छु।
गुड लक, राम्रो गाउनु होला।
गाउनुहोस्, राम्रो गाउनुहोस्।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी।
मेरो नाम राज लोहार। मेरो गीतको बोल छ यहाँ देशको छ चिन्ता, दीपक लिम्बू दाईको गीत म तपाईँहरूको सामु गाउन गइरहेको छु र मेरो वासस्थान चाहिँ मोरङ पथरी शनिश्चरे 1।
ओके।
यहाँ देशको छ चिन्ता, तिमी मायामा
माया भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
यति धेरै सहभागीहरूमा कसैले पनि यो गीत गाउनु भएन, तर तपाईँलाई नै देशको चिन्ता चाहिँ किन लाग्यो?
देशको छ चिन्ता भन्दा पनि अब दिपक दाईले चाहिँ यो गीत अलिकति मलाई चाहिँ मन परेको गीत दिपक दाईको एकदमै।
के पक्ष, के कुरा त्यस्तो छ यो गीतमा तपाईँलाई मन पर्यो?
यो गीत चाहिँ मैले सानोदेखि नै गीत गाएको र अब ठ्याक्कै आइडल आउन 4-5 दिन मात्रै बाँकी थियो, मैले अर्को गीत पनि ट्राई गरेको थिएँ र मलाई अलिकति सुइटेबल।
भनेपछि गीत चाहिँ राम्रो लाग्यो तर देशको चिन्ता चाहिँ छैन तपाईँ।
देशको त अब आफ्नो जन्मेको देशको माया त लाग्छ नै होइन, सबैलाई आफ्नो जन्मेको देश त अब माया लाग्छ। जस्तै अब नेपालमा जन्मेको मान्छेलाई नेपालको माया लाग्छ नेपाली भएपछि, अब इन्डियामा जन्मेको मान्छेलाई आफ्नो इन्डियाकै आफ्नो देश होइन, जन्मेको देश प्यारो लाग्छ, मलाई पनि एकदमै लाग्छ
एकदमै एकदमै धेरै तपाईँलाई भित्रैदेखि फिल भएर मन लाग्छ कि त्यत्तिकै अब सोधिहाल्नुभयो भन्नु त पर्यो भन्ने लागेको?
होइन। मलाई चाहिँ एकदम मनपर्छ नेपाली, मलाई गर्व पनि लाग्छ नेपाली भएर। नेपाली गीतहरू यसरी आफूभन्दा ठुलो जजहरूको सामु गीत गाउन पाउँदा एकदम आफूलाई भाग्यमानी पनि ठान्छु।
नमस्ते, मेरो नाम चाहिँ सन्देश प्रधान, विराट चोक मोरङबाट।
नमस्ते नमस्ते।
मेरो स्कुलको नाम चाहिँ सिद्धार्थ।
नमस्ते, कुन गीत गाउनुहुन्छ सन्देश आज?
सबिन राईको गुराँसको फेदमुनि।
ओके, ल अल the best.
गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
नमस्ते, मेरो नाम चाहिँ ज्ञानदीप राई।
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ ज्ञानदीप राई, मोरङ जिल्लाबाट, कानपोखरी 7 शान्ति चोकबाट,
कुन स्कुलबाट आउनुभएको?
जनसेवा।
आज कुन गीत गाउनुहुन्छ?
यो गाउँको ठिटोमा भन्ने।
ओके, ल all the best.
Thank you. पहराको सरी, पहराको छातीभित्र,
भाइ नर्भस नहुनु, किन नर्भस भएको? नर्भस नहुनुहोस् है, इजिली गाउनुहोस्।
गिटारको टोनलाई याद गर्नुहोस् ल, गिटारको टोनलाई।
पहराको छातीभित्र फुलेको म फुल,
यो नै हो, यो गाउँको
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। हो पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालीमा सबलाई चाहिन्छ भर, यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा।
Thank you.
मेरो नाम चाहिँ शिशिर सुन्दास हो र म पत्री शनिश्चरी एकबाट आएको, मोरङबाट आएको।
हजुर, अनि तपाईँ कुन गीत गाउनुहुन्छ आज?
र म आज उदित नारायण झाको फुलको थुङ्गा हो कि भन्ने गीत गाउँछु।
ओके,
हुन्छ, सुरु गरौँ ल।
अल the best है।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि, मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि, मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि। मोहनी रूप कलिल बैस नहिर्नु देखाई, मोहनी रूप कलिल बैस नहिर्नु देखाई, सम्हाली टेक्नु फुलले पनि।
नमस्कार, मेरो नाम सुसन रुचाल।
नमस्कार।
केराबारी मोरङबाट। 40 कटेसी रमाउला सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेले हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो।
नमस्ते, मेरो नाम रोजिना थापा, म केराबारी मोरङबाट आएको। आँखा चिम्लेर बस। आँखा चिम्लेर बस्छु, सुत्नै सक्दिन, याद आई मेरो निन्द्रा खोसी लान्छ, हाँसोसँगै आँसु पनि झर्छ, हाँसोसँगै आँसु पनि झर्छ। समय त हिँडिसकेछ, मेरो माया छिनी लानेछ, मुटु धेरै दुख्छ मेरो सम्झाउन खोज्छु।
कहाँ होला घर बार, कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन। मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ।
आ आ ए आ आ मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा चराको गीतले, टकटक नगर अल्झेर बगर बिर्सनेलाई सम्झनाको गीतले।
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान्छा, आज तिमीलाई मैतिर माया मोह यसरी नै लाने भो।
नमस्कार सर म्याम।
नमस्कार।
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 मेरो नाम गौरव राई र म चाहिँ तरारा हिमशिखर इङ्ग्लिस स्कुलबाट।
कुन गीत गाउनुहुन्छ आज गौरव?
जहाँ छन् बुद्धका आँखा।
ओके।
Great, ल अल the best.
लगाउनुहोस्।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा
जता त्यता।
गौरव। हजुर सर। ठिक छ, राम्रो छ, सब कुरा ठिक छ। ओके, thank you ल।
यसै क्रममा भर्खरै आफ्नो प्रस्तुति दिइसकेर अर्का सहभागी यहाँ आइपुग्नु भएको छ। म उहाँलाई सोध्न लागिरहेको छु। यहाँको शुभ नाम?
गौरव राई सर।
गौरव राई। गौरव, कहाँदेखि आउनुभएको?
म तररादेखि।
एक्सपेक्टेसन कस्तो थियो?
अलिक खत्रै गाउँछ जस्तो लागिरहेको थियो।
खत्रै गाउँछु जस्तो लागेको थियो तर खतरा भएन। तपाईँले योभन्दा अगाडि कुनै गायन प्रतियोगितामा भाग लिनुभएको थियो कि थिएन?
हजुर थिएँ,
थियो। र आज जस्तो प्रस्तुति दिनुभयो, तपाईँलाई आजको सेकेन्ड राउन्डबाट छनौट हुन्छु जस्तो लागेको छ कि छैन?
लागेको छ।
Thank you so much.
Thanks.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति बेताहरू सहेर, कति बेताहरू सहेर, इतिहासमा कथा त लेखेकै छ।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा।
उखा मेरो उखा मेरो डल्ले डल्ले नलिनलाई खान्न, नलिनलाई खान्न, यति राम्री मोतीलाई अर्किनलाई जान्न।
नमस्ते, मेरो नाम सुहाना तिमसिना। I'm from Dharan 16। मैले AC Vishnu memorial higher secondary स्कुलबाट दिएको।
नमस्ते।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनै छु जहिले तिम्रो साथ,
म नवीन दरान, म सत्य शिशु स्कुलबाट एसएलसी दिएको। मैले आउटसाइडर ब्यान्डको पन्छी भन्ने गीत गाउन गइरहेको छु।
Yeah, yeah. म एक पन्छी हुँ, मलाई उड्न देऊ खुला आकाशमा, मलाई रम्न देऊ। म एक पन्छी हुँ, मलाई उड्न देऊ खुला आकाशमा, मलाई रम्न देऊ। तर रोक्न नखोज मलाई, बाटो छेक्न नखोज मेरो, मलाई उड्न देऊ, मलाई उड्न देऊ। ला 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 ला। हुमाएको पिला मलाई फुल्न देऊ, नयाँ बसन्तमा मलाई झुल्न देऊ।
नमस्ते, मेरो नाम चाहिँ रिस्ता पौडेल।
नमस्ते।
म धरान 6 पानबारीबाट आएको। मैले एसईको शिक्षा शिक्षा सेकेन्डरी बोर्डिङबाट गरेको हो र आज म फुलको आँखामा गाउन आँटेको छु अनि चोइङ डोल्माको गीत। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
मेरो नाम तुलसा राई, म धरान 15मा बस्छु। म अहिले श्री शहीद स्मृतिबाट एससी परीक्षा दिएको।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
हेलो नमस्कार, मेरो नाम चाहिँ रोहन श्रेष्ठ।
नमस्कार।
नमस्कार। नमस्कार। म चाहिँ म्याङलुङ तेह्रथुमबाट अहिले चाहिँ यहाँ धरान 15मै बसिरहेको छु आफ्नो एसएलसी सकेर। अनि यहाँ मेरी आमा।
आज कुन गीत गाउनुहुन्छ रोहन? हजुर, अल the best.
बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज परी
बादलमा हेरिरहेछु, बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु। प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी।
रोहन, ठिक छ, सब कुरा सबै कुरा मिठो छ।
राम्रो गाउनुभयो, राम्रो गाउनुभयो।
एकदम राम्रो गाउनुभयो
ल
आज फेरि आमाको मुख हेर्ने दिन हामीलाई पनि भावुक बनाउनु भयो।
रोहन,
ओके, ल
एकदम पावरफुल भोइस रोहनको। Thank you Rohan.
नाम बताउनु।
नमस्ते, मेरो नाम प्रकाश मगर, म यही धरान 4 सारङ्गाबाट आएको हुँ र आज मैले गाउन गइरहेको गीतको बोल रहेको छ ऋतुहरूमा तिमी, अरुण थापाको गीत।
नमस्ते।
ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
डाली डाली फुल फुल्यो पात पातमा भुल्यो, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। हो डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
गुराँसको फेदमुनि सम्झनाको छाया, चाह गरे किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, चाह गरे किन लाग्छ मलाई तिम्रै माया।
राम साइली म त यो मनको पीरले गम खाए यसै खोला किनारैमा। राम साइली म त यो मनको पीरले गम खाए यसै खोला किनारैमा। ढलपल गर्छन् बादलुमाथि बादलु किरानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि।
ये।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो, परिवार हुने खाले खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ माया मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यही पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच, हराएको यात्री हुँ म डराउँदिनँ चोट खान, घाइते छु म आज तर सकेका छैन जोस जाँगर, एक्लो भए म जा भिटेनलाई खोज कहाँ छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा, म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तै पोट छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान, मैले बिर्सा छैन म खाँदै आएको थिएँ रोडबाट तोप तान्न, छिर्दै गल्ली तर अहिले छिर्छु म नोट छाप्न।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, दुदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, दुदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
अब सेकेन्ड अडिसनको लगभग अन्तिम अन्तिमतिर हामी आइपुगेका छौँ र लगभग लगभग अन्तिम अब मात्रै 3जना प्रतिस्पर्धा गर्न बाँकी हुनुहुन्छ र भर्खरै आफ्नो प्रस्तुति दिएर आउनुभएको छ एकजना सहभागी। म उहाँलाई सोध्न लागिरहेको छु कि उहाँको प्रस्तुति कस्तो रह्यो। यहाँको शुभ नाम?
आस्था विश्वकर्मा,
आस्था विश्वकर्मा। कहाँबाट आस्था?
धरान 15।
धरान 15बाट। तपाईँलाई कस्तो गर्छु जस्तो लाग्थ्यो भने गाउनुभन्दा अगाडि त हुन्छ नि, माइन्डले एउटा माइन्ड मेकअप गरेको हुन्छ है, म यस्तो गर्छु भनेर एउटा सोच बनाएको हुन्छ। तपाईँले सोचे अनुसार भयो कि भएन? कस्तो भयो?
खै राम्रो आफ्नो बेस्ट दिएको थिएँ, अब के हुन्छ
तपाईँले सोचे जस्तै नै भयो?
भएन।
भएन। सोचे जस्तो नभए पनि तपाईँले जुन प्रस्तुति दिनुभयो तपाईँलाई आज यो सेकेन्ड राउन्डमा छनौट हुन्छु जस्तो लागेको छ कि छैन?
अब त्यो त जजहरूलाई मन पर्यो भने हुन्छु, मेरो हिसाबले त हुन्छु। जस्तो
तपाईँलाई एउटा प्रश्न सोध्छु म, यो एससी स्टेट 1 आइडल हुँदैछ भनेर तपाईँलाई कसरी थाहा पाउनुभएको थियो?
हाम्रो स्कुलमा एससी दिएर निस्किँदाखेरि त्यो कार्ड जस्तो दिनुभएको थियो, अनि त्यहीबाट थाहा पाएको।
कार्ड दिनुभएको थियो, त्यहाँबाट थाहा भयो। तपाईँले यो एससी स्टेट 1 आइडलमा भाग लिनुको कारण के हो?
त्यस मलाई एकदमै म्युजिक मनपर्छ अनि एउटा राम्रो सिङ्गर हुने एम छ, त्यही भएर।
आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। आँसु आँसु।
कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिराउँदै पर्खी बसेछु अब म त यो मायामा दिन तिमीलाई। आउनु म कहाँ माया तिमी हतारिँदै बतासीले। हो तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेख्दा तिम्रो मुहारको आँखामा मेरो बसिसके।
प्रतिभा सबैका हुन्छन्, तर सबैले आफ्नो प्रतिभा देखाउने अवसर नपाइरहेको हुन सक्छ। यसै कुरालाई मध्यनजर राख्दै एफटिएल अनलाइन टेलिभिजनले यो सालबाट YYSE state 1 singing आइडलको आयोजना गरेको हो र योभन्दा अगाडि एक नम्बर प्रदेशका विभिन्न जिल्लाहरूबाट हामीले अडिसन लिइसकेका थियौँ र आज 76 साल वैशाख 21 गते शनिबारका दिन धरान 9 पुतली लाइन स्थित एस फ्रेन्ड्स गार्डनमा दोस्रो चरणको अडिसन सम्पन्न भइसकेको छ र दोस्रो चरणको अडिसनबाट आज जम्मा आजको अडिसनमा 71 जना सहभागीहरू हुनुहुन्थ्यो र 71 जना सहभागीहरूमध्ये आज 63 जना उपस्थित हुनुहुन्थ्यो र 63 जना उपस्थित आजका सहभागीहरू आजको हाम्रो यो निर्णायकज्यूहरू हुनुहुन्छ। YYSE state 1 singing आइडलका निर्णायक मण्डलमा हुनुहुन्छ प्रार्थना शाक्य, त्यसै गरी राम धामी र त्यसै गरी विनायक राई हुनुहुन्छ। र अबको एपिसोडमा, आउने एपिसोडमा एफटिएल अनलाइन टेलिभिजनमा यहाँहरूलाई हामी आज कतिजना सहभागीहरू छनौटमा पर्नुहुन्छ हामी अबको एपिसोडमा, आगामी एपिसोडमा यहाँहरूलाई देखाउनेछौँ।
SE State 1 Idol. SE State 1 Idol Dharan.